नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका कंग्रेस नेता बालकृष्ण खाँडको बचाउमा कंग्रेस केन्द्रीय समिति बैठकमा चर्चा र विवेचना भएको छ। बालकृष्ण खाँड यति बेला पूर्वपक्षका लागि थुनामा छन्, तर कंग्रेस नेताहरू भने उनको बचाउ किन नगरेको, गृहमन्त्रीलाई धन्यवाद दिन किन गएको भन्दै प्रश्न उठाइरहेका छन्। यसले कंग्रेसभित्रको मनोदशा कस्तो छ र अपराधलाई कसरी हेर्ने भन्ने दृष्टिकोण पनि प्रष्ट पारिदिएको छ। आरोप लागेपछि उनलाई कंग्रेसले पार्टीबाट निलम्बन गरेर अनुसन्धानमा सघाउन अपिल गर्नुपर्थ्यो, तर कंग्रेसले त्यो गर्ने कुनै आँट नै देखाउन सकेन। यस्तो कंग्रेसबाट नेपाली जनताले कस्तो खालको सुशासनको अपेक्षा गर्ने प्रश्न गम्भीर पनि बन्न पुगेको छ। यसरी नै एकपछि अर्को गर्दै विभिन्न तस्करीका घटना सार्वजनिक हुन थालेका छन्। प्रहरीले पनि तीव्र ढङ्गले अनुसन्धान गरिरहेकोमा आशंका छैन। अझ नेपाल सुन तस्करीको हब त बनेको छैन। कुन शक्ति हो जसले निर्वाध सुन विमानस्थलको भन्सार जाँच पास सहजै गर्छ? यस्ता तमाम प्रश्नले यति बेला नेपालको राजनीति र प्रशासन संयन्त्र घेरिएको छ। प्रभावशाली नेता सुन प्रकरणमा मुछिएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनको छोराको नाम पनि जोडिन पुगेको छ। राजनीतिक संयन्त्र मात्रै नभएर व्यापारी घराना पनि जोडिनु आफैमा दुःखद विषय हो। दीपक मल्होत्रा हुन् वा अन्य नेताहरू नै किन नहुन्, अब सरकारले निर्मम बनेर अनुसन्धान गरोस्। भ्रष्टाचार, तस्करी र अनियमिततालाई रोक्न सबै खाले बल प्रयोग गरोस्। भरिया समातेर ठुलालाई उन्मुक्ति दिने काम अब बन्द होस्। सरकारले यसका लागि जोखिम मोल्नुको विकल्प छैन। राम्रो काम गरे जनताले यसको बदला मत मार्फत दिने नै छन्। नेतृत्व र सरकारको ध्यान जाओस्।
अब न्युज 8 का हेडलाइन्स। कंग्रेस केन्द्रीय समितिको बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप, संस्थापन पक्षका नेताहरू गगन विरुद्ध आक्रामक, नेतृत्व परिवर्तनको बेमौसमी बाजा नबजाउन आग्रह।
कांग्रेस एउटै हो। शेरबहादुर देउवा डुबेपछि गगन थापा पनि डुब्नुहुन्छ, सुरेन्द्र पाण्डे पनि डुब्छ।
नेपालमा सांगठनिक अपराधको रूपमा सुन तस्करी मौलाउँदै सुन आपूर्तिको व्यवस्था सरकारले मिलाउन नसक्दा तस्करको जालो बलियो बन्दै गएको सुन व्यवसायीको तर्क।
जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर।
माओवादीभित्रका महरा सर एकपछि अर्को विवादमा, चिनिया नागरिकसँग रकम मागेको विवाद, यौन दुर्व्यवहार प्रकरण हुँदै अहिले फेरि तस्करीको सुन काण्डमा मुछिए।
र कारवाही गर्नुपर्छ जुनसुकै भए पनि। पूर्व सभामुखज्यूको पनि कुरा आइराखेको छ, त्यो के हो सत्य तथ्य?
मिटर ब्याज सम्बन्धी प्रतिनिधि सभाबाट पारित विधेयकले राष्ट्रसभामा प्रवेश पाएन। पीडितहरूको काठमाडौँ केन्द्रित आन्दोलन कायमै, कानुन संशोधन भूलभुलैया मात्रै भएको आरोप।
तीनचोटि आत्महत्या गर्न लागेको सबैमा उहाँहरूले मलाई बचाएर ल्याउनु भएको छ।
र बारामा प्रहरी कार्यालयभित्रै नागरिकमाथि प्रहरीले गरे निर्घात कुटपिट, डीएसपी पाण्डे र इन्सपेक्टरलाई निलम्बन गर्न माग, आवेशमा कुटपिट भएको प्रहरी प्रमुखबाट स्वीकार। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा पार्टी सभापतिप्रति निकै रुष्ट छन्। थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्माको साथ लिएर जिल्ला सभापतिहरूको भेला समेत बोलाए। देश दौडाहामा लागे। पार्टी नेतृत्वदेखि संसदीय दलको नेता समेत बदल्ने कुरा गरे। थापाले नेतृत्वको आलोचना गरिरहँदा अर्को समूहले देशव्यापी रूपमा पार्टी रूपान्तरण अभियान चलाए। कंग्रेसको गुटगत कार्यक्रम उत्कर्षमा पुगिरहेका बेला साउन 2 गतेदेखि केन्द्रीय समितिको बैठक बसिरहेको छ। जारी केन्द्रीय समितिको बैठकमा भने संस्थापन पक्षका नेताहरू थापा विरुद्ध आक्रामक रूपले प्रस्तुत भएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा महासचिव विश्वप्रकाश शर्माले पेश गरेको विभिन्न 10 बुँदे एजेन्डामाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। महासचिवको 10 एजेन्डामा पार्टी नेतृत्व वा संसदीय दलको नेता फेरबदल गर्ने प्रस्ताव भने छैन। तर केन्द्रीय समिति बैठकमा पार्टीको नेतृत्व र दलको नेता बदल्ने विषयले प्रवेश पाएको छ। कंग्रेस संस्थापन पक्षकै नेताहरूले यो विषय प्रवेश गराई महामन्त्री गगन थापाको चर्को आलोचना गरेका छन्। पूर्व मन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले आजैका मितिदेखि संसदीय दलका नेता फेर्ने कुरा करेक्सन गर्न थापालाई आग्रह गरेका छन्।
के अहिलेको आवश्यकता सभापति बदल्ने हो? के अहिलेको आवश्यकता संसदीय दलको नेता बदल्ने हो? के यो सम्भव छ? के उचित छ? यो बाटोमा गएर हामी काङ्ग्रेसलाई कता पुर्याउन सक्छौँ? र यो बाटोमा जाने हाम्रो सोच छ भनेदेखि, यो बाटोमा जाने हाम्रो मनस्थिति छ भनेदेखि त्यसलाई आजकै दिनबाट यो बैठकबाट करेक्सन गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने बाटोमा हामी अग्रसर हौँ।
कार्कीले विषय प्रवेश गराएसँगै आधा दर्जन बढी कंग्रेस संस्थापन पक्षका नेताहरूले महामन्त्री थापाको आलोचना गरेका छन्। संसदीय दलको नेता छान्ने र हटाउने विधानकै व्यवस्था हुँदा यो अभ्यास सभापतिले पनि रोक्न नसक्ने तर समय चिन्न सक्नुपर्ने उनीहरूको भनाइ छ। एउटा व्यक्ति विशेषलाई संसदीय दलको नेता र सभापति चाहियो भन्दैमा समय र परिस्थितिलाई ख्यालै नगरी बेमौसमी बाजा बजाउँदै हिँड्दा जन्ती नपाइने भन्दै थापाको व्यङ्ग्य गरेका छन्।
गर्ने कुरालाई भनेर मात्रै चाहिँ नि अतिरञ्जित नगरौँ, सकिन्छ गरौँ, नभए चाहिँ नि पार्टीको बारेमा नै एउटा नेगेटिभ भ्रम फैलिने किसिमबाट त्यसलाई अतिरञ्जित चाहिँ नगरौँ। हामीले गर्न सक्ने प्रशस्त हाम्रा आधारहरू छन्, त्यसलाई अगाडि बढाउँ र भोलिका दिनमा सबै काङ्ग्रेस एउटै हो। शेरबहादुर देउवा डुबेपछि गगन थापा पनि डुब्नुहुन्छ, सुरेन्द्र पाण्डे पनि डुब्छन्।
हाम्रा नेताहरूलाई अनि बुद्धि भए हुन्थ्यो कि? अनि अर्को कुरा, यो एउटा व्यक्ति विशेषलाई संसदीय दलको नेता चाहियो भन्दैमा, पार्टी सभापति चाहियो भन्दैमा समय र परिस्थितिलाई ख्यालै नगरिकन बेमौसमको बाजा बजाउँदै हिँड्दा जन्ती पाइन्नन् कि?
कंग्रेस महामन्त्री थापाले पार्टी सभापतिको आलोचना गर्दै हिँडेको भन्दै केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले थापाकै विकल्प खोज्नुपर्ने सम्मको चेतावनी दिइन्।
काङ्ग्रेसलाई सही मार्गचित्रमा रोडम्यापमा लैजाने उद्देश्यका साथ तपाईहरू हामी सबैको नेतृत्व लिने गरेर अगाडि बढ्नुहोला। तपाईहरूले दायरा फराकिलो बनाउनु भएन भने हामीले जसरी तपाईहरू अरू कसैको विकल्प खोज्छौँ भन्दै हुनुहुन्छ, तपाईहरूको विकल्प पनि हामीले खोज्नुपर्ने अवस्था नआओस्।
नेपाली कंग्रेसको विधान अनुसार प्रत्येक दुई दुई महिनामा केन्द्रीय समिति बैठक बोलाउनुपर्छ, तर देउवाले विभिन्न बहाना गर्दै बैठक टार्दै आएका थिए। संघ र प्रदेशको निर्वाचन भइसकेपछि देउवाले एकपटक पनि केन्द्रीय समिति बैठक बोलाएनन्। अधिकांश भातृ संगठनहरू पनि निष्क्रिय जस्तै भए। पार्टी नेतृत्वको कार्यशैलीका कारण नयाँ पार्टीप्रति जनताको आकर्षण बढ्दै गएको भन्दै इतर पक्ष देउवालाई दबावमा पार्ने योजना बनाइरहँदा केन्द्रीय समिति बैठकमा संस्थापन पक्ष नै आक्रामक ढंगले प्रस्तुत भएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माओवादीले तत्कालीन समयमा युद्ध थाल्नु अघि कृष्णबहादुर महरा शिक्षक थिए। त्यसैले पनि उनलाई माओवादीभित्र महरा सर भनेर चिनिन्छ। वर्तमान पुनदेखि नेत्रविक्रम चन्द विप्लवलाई समेत बढाएका महरा माओवादी शान्ति प्रक्रियामा आउँदा हर्ताकर्ता थिए। त्यसपछि उनी चिनिया नागरिकसँग रकम मागेको हुँदै गम्भीर अपराधमा मुछिए। विभिन्न काण्डमा मुछिएका महरा फेरि तस्करीको सुनमा पनि मुछिएका छन्। एक रिपोर्ट।
छपटक मन्त्री र उपप्रधानमन्त्री हुँदै सभामुख बनेका महरा माओवादी केन्द्रभित्र शक्तिशाली नेता थिए। उनलाई प्रचण्डले विश्वास गरेकै कारण उनी तत्कालीन नेकपाको पालामा सभामुख पनि बने, तर उनको विगत प्रष्ट र सफा रहनै सकेन। लडाकु शिविर प्रकरणमा समेत नाम मुछिएका उनी 2062-63 को जनआन्दोलन सफल भएपछि बनेको नयाँ सरकारमा सूचना तथा सञ्चार मन्त्री भए। त्यसपछि उनले कौडीको भाउमा फ्रिक्वेन्सी वितरण गरेको आरोप लाग्यो। त्यसबेला उनले पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी अजय राज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेको आरोप लाग्यो। माओवादी युद्धबाट आएको बेला उनले थुप्रै विवाद सिर्जना गरिदिए, जसमा उनका छोरा निर्मल महराको एनजीओमा चिनिया लगानी आएको समेत हल्ला चल्यो। यसरी महरा विवादमा पर्दै आए, तर प्रचण्डले उनलाई सधैँ विश्वास गरिरहे। त्यसपछि महराले एक चिनिया नागरिकलाई नेपालमा सांसद खरिद गर्न भन्दै 50 करोड मागेको अडियो नै 2067 भदौ 18 गते त्यसताकको नेपाल वान टेलिभिजनले सार्वजनिक गर्यो, जुन अडियोलाई महरा आफूले भने स्वीकार गरेनन्।
This evening I will call to you, okay?
Okay. Can you let me know the possibility for Hong Kong in the next few days?
In this phone, okay? In this phone?
Yes, I will waiting for your call by this number, okay?
Please, from your source, you must be send this message to our chairman, okay?
यसपछि महरा 33 किलो सुन काण्डमा पनि मुछिए। 33 किलो सुनमा महराको नाम मुछिएपछि उनी आफैले ठूला माछा समात्नु पर्ने र आफू सानो माछा भएको अभिव्यक्ति नै दिए।
यो प्रकरणमा पनि उनी जोडिए, तर अनुसन्धान भने प्रभावकारी हुन सकेन। विवादमा परिरहने महरालाई संसद सचिवालयमा कार्यरत एक महिलामाथि यौन दुर्व्यवहारको आरोप लाग्यो। उनलाई सभामुख निवासबाटै पक्राउ पनि गरियो, तर अदालतबाट सफाई पाएका महरासँग यस प्रकरणले प्रचण्ड भने असन्तुष्ट बने। प्रचण्डलाई मोहन वैद्य किरण नेतृत्वको पार्टी विभाजन हुँदा नै महराप्रति झस्को पसेको बताइन्छ। पार्टी फुटाउन उक्साएर आफू प्रचण्डसँगै रहेका महराले माओवादीबाट सत्ता प्राप्ति भने पाइरहे। त्यसपछि राजनीतिक रूपमा बौरिन नसकेका महराको नाम फेरि तस्करीको सुनमा जोडिन पुगेको छ। उनका छोरा राहुल महराको समेत नाम जोडिएर आएपछि महरामाथि अनुसन्धानको माग नै गर्न थालेका छन्।
आज सुन तस्करको कुरा आएको छ, 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? हाम्रो साथीहरूको नाम आए चर्को चर्को कुरा गर्नुहुन्छ। म केही साथीहरू गृहमन्त्रीका जानुभएको थियो, आज म पनि जान्छु उहाँहरूसँग।
विदेशमा काम गरेका मजदुरको दुईटा मोबाइल छिराउन नसक्ने ठाउँमा 100 किलो सुन छिर्छ भने तपाईँ आफै सोच्नुहोस्, यो देशमा शासन गर्नेहरू कति बेकुफ, कति फटा, कति तपाईँको लाचर छन् भन्ने कुरा। यति जवाब र कारवाही गर्नुपर्छ जुनसुकै भए पनि। पूर्व सभामुखज्यूको पनि कुरा आइराखेको छ, त्यो के हो सत्य तथ्य, यसको छानबिन गृहमन्त्रीले दिनुपर्छ। गृहमन्त्रीज्यूले उहाँलाई कारवाहीका लागि के गर्नुपर्छ, छानबिन के गर्नुपर्छ, गृहमन्त्रीको जिम्मेवारी हो, त्यो काम अगाडि बढाउनुपर्छ।
भेप मार्फत सुन तस्करी प्रकरणमा महराको बाउछोराको नाम जोडिन पुगेको छ। यसरी महरा कैयौं विवादमा फस्दै आएका छन्, तर उनले विज्ञप्ति नै जारी गरेर राजनीतिक पूर्वाग्रह साध्न आफूमाथि आरोप लगाइएको दावी गरेका छन्। यता सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले त उनको बचाउनै गरिसकेकी छन्। महराको नाम गलत तरिकाले जोडिएको उनको दावी छ।
यो 155 केजी सुन भनेर जुन बाहिर आइरहेको छ, यो विषयमा केही नाम आएको होइन नेताहरूको। यो एउटा तथ्यको आधारमा पनि छैन। त्यो ई सिगरेटको कुरा अलिक पहिलेको कुरा, सुन तस्करीसँग सम्बन्ध भएको, सुन तस्करी गर्ने व्यापारीसँग सम्बन्ध भएको भनेर एउटा मिडियामा आएको छ। त्यसको कुनै आधिकारिक तथ्य प्रमाण केही पनि छैन। त्यसकारण बिना प्रमाणका कुरालाई फेरि त्यो विषयलाई लिएर पूर्व सभामुख कृष्णबहादुर महराज्यूले आफैले खण्डन पनि गरिसक्नु भएको छ। त्यसकारण त्यस विषयमा थप भनाइ मेरो केही छैन।
रोल्पाको शिक्षकदेखि सभामुखसम्म पुगेका महरा किन विवादमा परिरहन्छन्? विवादमा पर्दा पनि उनी पार्टीभित्र निर्णायक बनिरहनुको कारण के हो? यस्ता प्रश्न आम रूपमा उठ्ने गरेको छ। तर प्रचण्डले पछिल्लो समय महरालाई स्पेस दिन नचाहेको प्रश्न देखिन्छ। पार्टीमा प्रभावकारी भूमिका नदिए पनि महराले पछिल्लो समय विप्लवलाई माओवादीमा भित्र्याएर फेरि प्रचण्डमाथि दबाव सृजना गर्ने रणनीति अख्तियार गरेका छन्। उसो त विप्लवलाई भित्र्याउन तल्लीन महरा वर्षमान पुन र जनार्दन शर्माबाट घेरिएका छन्। के महराले फेरि माओवादीमा शक्ति सन्तुलन कायम गरेर शक्तिशाली बन्लान्? आरोपका बादशाह बनेका महरामाथि माओवादीले नै अनुसन्धान गर भन्ला? यस्ता तमाम प्रश्न उब्जिए पनि माओवादी नेतृत्वको सरकारले आरोप लागिसकेपछि महरामाथि निष्पक्ष अनुसन्धान भने गर्नै पर्ने आवाज उठ्न थालेको छ। के प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठले महरामाथि सुशासनको डण्डा चलाएर अनुसन्धानको बाटो खोज्ला? यो हेर्न भने कुर्नै पर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय नेपालमा सुन तस्करी सांगठनिक अपराधको रूपमा मौलाइरहेको छ। तस्करहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरी विभिन्न देशहरूबाट ल्याइएको तस्करीको सुन भण्डारण गर्ने स्थल नै काठमाडौँ जस्तो बन्दै गएको छ। यसरी बारम्बार भइरहेका तस्करीका घटना रोक्न सरकारी संयन्त्र किन सफल भइरहेको छैन? आखिर नेपालमा तस्करी मौलाउनुको प्रमुख कारण के हो? यहाँ कसको संरक्षणमा यी सबै गतिविधि फस्टाइरहेका छन्? एक रिपोर्ट।
मंगलबार साँझ राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लैजान लागि अवस्थामा झण्डै 100 किलो सुन बरामद गर्यो। उक्त सुन प्रकरणमा हालसम्म एक चिनिया नागरिकसहित 10 जना पक्राउ परिसकेका छन्। राजस्वको प्रारम्भिक अनुसन्धानमा हङकङबाट ल्याइएको उक्त तस्करीको सुनको अन्तिम गन्तव्य भने भारत भएको खुलेको छ। यद्यपि अवैध सुनको मुख्य मालिक को हो, यति ठूलो परिमाणमा बरामद भएको सुनको बजार कुन हो, यस विषयमा भने राजस्व अनुसन्धान विभागले विस्तृत अध्ययन गरिरहेको छ। पछिल्लो समय नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि स्वर्गद्वार बन्दै गएको छ। पछिल्लो एक दशकमा नेपाल प्रहरीले बरामद गरेको सुनको तथ्याङ्कलाई केलाउँदा पनि उक्त कुरा पुष्टि हुन्छ। प्रहरीले उपलब्ध गराएको तथ्याङ्कका अनुसार पछिल्लो 9 वर्षमा नेपालभित्र झण्डै 801 किलो तस्करीको सुन बरामद भएको छ। यसरी नेपालमा पछिल्लो समय सुन तस्करी मौलाउने वातावरण सरकार आफैले तयार पारेको नेपाल सुनचाँदी व्यवसाय महासंघको आरोप छ।
नेपालको आवश्यकता अनुसार सुन आपूर्तिको व्यवस्था सरकारले मिलाउन नसक्दा सुन तस्करीको जालो बलियो बन्दै गएको महासंघका अध्यक्ष मणिक रत्न शाक्यको बुझाइ छ।
नेपालमा जुन किसिमको यो कोटा प्रणाली लागू गरेको छ, नेपालमा धेरै वर्षदेखि यो कोटा प्रणाली छ, दिनको 10 केजी, कहिले 15 केजी, 20 केजी होइन। त्यो कोटा प्रणालीले नेपालको वास्तविक चाहिँ सुनको मागलाई चाहिँ थानिराखेको पनि छैन है। अनि हामीले सरकारलाई बराबर भनिराखेका छौँ कि नेपालको आवश्यकता अनुसारको सुनको चाहिँ आपूर्ति गर्ने व्यवस्था त्यो चाहिँ सरकारले दिनुपर्छ ताकि तस्करीको काम चाहिँ रोकियोस्।
केही वर्ष अघिसम्म सुन तस्करीका लागि स्थलमार्ग अति सुरक्षित मानिन्थ्यो। तस्करहरूले नेपाल र चीनको तातोपानी नाकाबाट सुन नेपाल भित्राउने गरेका थिए। 2072 सालको भूकम्पले उक्त नाका बन्द भएपछि भने तस्करहरू हवाई मार्गको प्रयोग गरेर तस्करी गर्न थालेका छन्। अझ पछिल्लो समय त तस्करहरूका लागि स्थलमार्ग भन्दा हवाई मार्ग बढी सुरक्षित बन्न पुगेको छ। यसरी विमानस्थल नै तस्करहरूको अखडा बन्दै गएको तथ्य गृह प्रशासनलाई थाहा नभएको होइन, तर उनीहरूकै संलग्नतामा जेलिएको तस्करहरूको यो जालो तोड्न सहज छैन। यद्यपि गृहमन्त्री नारायण काजी श्रेष्ठले तस्करहरूको यो जालो तोडेरै छाड्ने प्रतिबद्धता जनाएका छन्।
जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि, सम्माननीय प्रधानमन्त्रीले यही रूपमा निर्देशन दिनुभएको छ। र
राजनैतिक संरक्षणमा तस्करहरूले विमानस्थलमा आफू अनुकूलका कर्मचारी सरुवा गर्ने र तस्करीको बाटो खुला गर्ने विषय नौलो होइन। यस्तोमा आगामी दिनमा गृहमन्त्री श्रेष्ठले यो जालो तोड्न सक्लान्, त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा TV journalist Sheetal Rijal, Kathmandu.
Meter ब्याज पीडितहरूको माग सुनवाई गर्नकै लागि सरकारले पेश गरेको विधेयक हालै प्रतिनिधि सभाबाट पारित भइसकेको छ। लेनदेन कारोबारमा कारवाही गर्न कानून बाधक भएको भन्दै विधेयक संशोधन गरिएको हो। विधेयक संशोधन गरी सरकारले कारवाही प्रक्रिया अगाडि बढाउँदै गर्दा मिटर ब्याज पीडितहरूले भने काठमाडौँ केन्द्रित आन्दोलन कायमै राखेका छन्। एक रिपोर्ट।
म एकदम पीडित छु, मेरो केही पनि छैन, मेरो घर पनि गयो अनि मेरो कुनै बाँच्ने मेरो आधारै छैन। मलाई सब लुछेर लगे साहुहरूले। मैले 3 चोटि आत्महत्या गर्न लागेको, सबै उहाँहरूले मलाई बचाएर ल्याउनु भएको छ।
उनी हुन् सुर्खेतकी रामकुमारी भट्टराई। 2 लाख रुपियाँ लिएकी उनले आफ्नो दुईवटा घर जग्गा सबै गुमाइसकेकी छन्। उनले 3 पटक आत्महत्याको पनि प्रयास गरिन्। 2 लाख लिएर सट्टामा आफ्नो खाली चेक दिएकी उनले 1 करोड 59 लाख तिर्नुपर्ने भएको छ। केही समय प्रहरी हिरासतमा बिताएकी भट्टराई हाल 2 वर्षको छोरा छाडेर काठमाडौँमा आफूलाई बचाइदिनका लागि गुहार गरिरहेकी छन्।
मेरो केही पनि छैन, म कसरी बाँच्छु, म बाँच्न पनि सक्दैन। मेरा छोराछोरीको न्याय गरिदिनु होला। म आत्महत्या गर्न बाध्य छु, म बाँच्न सक्दैन। म सबको अगाडि भनेको छु, म बाँच्न सक्दैन। मेरो अन्तिम भयो, मेरो अन्तिम भयो, म बाँच्न सक्दैन।
सप्तरी घर भएकी सम्झना सदाले पनि साहुबाट 30,000 लिएर 56,000 रुपियाँ तिरिसकेकी छन्। तर उनी ऋणबाट भने मुक्त भएकी छैनन्। साहुका अनुसार उनले अझै तिर्नुपर्नेछ 2,35,000।
ओहिठिना सीडीओ कार्यालयमे धनिकेके अथी पक्ष लड़ै छै पुलिस प्रशासन, हमरा अहाँके पक्ष नहि लड़ै छै, किएकि ओ सब पैसावला छियै तऽ हमरा धमकाबै छै ओहिठिना, तू की कहै छै तोरा कोन प्रमाण छौ, तू 30,000 लेने छी तोरा प्रमाण छौ? हमरा तऽ प्रमाण नहि देने छै। 30,000के हमर छै तऽ 1,40,000के कागज बना लेलकै तऽ ओकर तऽ प्रमाण से भए गेलै। ओ सब दिन कहै छै जे हम नहि ओकरा 1,40,000 देने छै।
हुन त शान्ति बाटिका न्यायको पर्खाइमा छ। चैत 13 गते विभिन्न जिल्लाबाट काठमाडौँ आएकाहरू 4 महिनादेखि घर फर्किएका छैनन्। आफूले लिएको भन्दा दोब्बर तेब्बर रकम बुझाइसक्दा पनि साहुबाट ऋण मुक्त हुन नसकेपछि न्यायको खोजी गर्दै काठमाडौँ आएका हुन्। न्यायका लागि राजधानी आउनेको संख्या ठुलै छ। सरकारले आफूहरूको समस्याको समाधानका लागि कुनै पनि पहल नगरेको उनीहरूको गुनासो छ। मिटर ब्याज सम्बन्धी विधेयक नै संसदबाट पारित भइसक्दा पनि पीडितले भने आफूहरूका नाममा भूल भुलैया मात्र भएको बताउँछन्।
त्यो सरकारले हामीलाई के गरेछ भनेपछि के अरे यो विधेयक पास त गर्यो, तर त्यो हाम्रो मिटर ब्याजको लागि फाइदा केही पनि देखिएन त्यसमा। किन भनेपछि अब त्यसले 7 वर्ष कैद र 70,000 जरिवाना भनेको छ। त्यो हामीलाई नभएर साहुलाई नै उल्टो फाइदा हुने तरिकाले गरेको छ र हामीले साहुले उल्टै त्यहाँ गएर आफूले उजुरी हाल्न पाउने भन्ने त्यो विधेयकमा पास गरेको छ, त्यसलाई हामीले खारिज होस् भन्ने र हामीले यो आन्दोलन सुरु गरेका छौँ।
लेनदेन कारोबारमा कारवाही जटिलताकै कारण संसदबाट पारित गरिएको विधेयकमा मिटर ब्याजीलाई 6 महिनादेखि 7 वर्षसम्म जेल सजाय हुने उल्लेख छ। सामाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याएमा पनि कसुर गरेको ठहरिने कानुनी व्यवस्था गरिए पनि पीडितहरू आफू न्याय पाउँछौ भन्नेमा ढुक्क छैनन्। हुन त मिटर ब्याज पीडितहरूको फरक फरक समूहमा आन्दोलन हुने गरेका छन्। संसदबाट विधेयक पारित भएपछि एउटा समूहले तराईकै जिल्लाहरूमा खुसियाली मनाइरहँदा अर्को समूह काठमाडौँमा आन्दोलन गरिरहेको छ। चैतको दोस्रो सातादेखि विभिन्न जिल्लाका मिटर ब्याज पीडितहरू आन्दोलनरत छन्। काठमाडौँमा उहाँले आन्दोलन गरेको विगत 4 महिना भइसक्यो। असार 21 गते प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित भइसकेको छ र उहाँले त्यसमा असन्तुष्टि जनाउनु भएको छ। उहाँहरूको मुद्दा त्यसमा संशोधन भएर त्यो पारित हुनुपर्छ भन्ने उहाँहरूको आवाज रहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब बाँकी न्युज। समाजमा शान्ति सुरक्षा एवं अमन चयन राख्नु नेपाल प्रहरीको प्रमुख कर्तव्य हो। राष्ट्रियता, विधिको शासन र शान्ति सुरक्षा स्थापनार्थ काम गर्नु पनि प्रहरीले सांगठनिक मर्यादा भुल्दा बारामा प्रहरी कार्यालयभित्रै नागरिकमाथि निर्घात कुटपिट भएको छ। प्रहरी कार्यालयमा सवारी दुर्घटनाको विषयमा पीडितका आफन्त र पीडक बीचको छलफल सहजीकरणमा पुगेका कंग्रेस बाराका सचिव भैयाराम यादव प्रहरी कार्यालयमै प्रहरीबाट कुटिएका छन्। एक रिपोर्ट।
3 साता अघि भएको सवारी दुर्घटनाको विषयमा पीडितका आफन्त र पीडकबीच भइरहेको छलफल सहजीकरणका लागि जिल्ला प्रहरी कार्यालय पुगेका कंग्रेस बाराका सचिव भैयाराम यादव प्रहरी कार्यालयमै प्रहरीबाट कुटिएका छन्। डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेको आदेशमा इन्सपेक्टर रूपेश शाह लगायतले आफूलाई कुटपिट गरेको यादवले बताए। कुटाइले उनको बायाँ आँखा, कान, तिघ्रा, खुट्टा र ढाडमा गहिरो चोट लागेको छ। वीरगञ्ज स्थित स्मृति अस्पतालमा यादवको उपचार भइरहेको छ। यता प्रहरीले कुटेपछि जिल्लाको सदरमुकाम कलैयामा प्रहरीबाटै असुरक्षित भन्दै दैनिक प्रदर्शन भइरहेको छ। प्रदर्शनको क्रममा उनीहरूले डीएसपी पाण्डे र इन्सपेक्टरलाई निलम्बन गरी कारवाही गर्नुपर्ने आवाज उठेको छ।
सुरक्षा ढंग से करम ना, यदि एकर कोनो सरकार एकर निर्णय ले तटे तो एकरा बारे में फेनु हमनी से थप आंदोलन के।
बारामा प्रहरी नायब परीक्षक होविन्द्र भोगटीले प्रहरीबाट आवेशमा कुटपिट भएको स्वीकार गरेका छन्।
हामी संयमित हुनुपर्छ। प्रहरी कानुन कार्यान्वयन गराउने निकाय हो। प्रहरी आक्रोशित हुनु हुँदैन। हामी संयमित हुनुपर्छ। हामी पनि संयमित हुनुपर्छ र हामीसँग जिम्मेवार व्यक्तिहरू जो आउनुहुन्छ उहाँहरू पनि उत्तिकै संवेदनशील, उत्तिकै संयमित हुनुपर्छ। अब चाहिँ दुवै पक्ष संयमित भइदिएको भए यो घटना हुन्थेन। अब त्यसले गर्दाखेरि दुवै पक्षले आफ्नो संवेदनशीलता गुमाउँदाखेरि, आक्रोश चाहिँ व्यक्त गर्दाखेरि यो नहुनुपर्ने घटना भयो।
शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरी नै जनतामाथि निर्घात कुटपिटमा उत्रिएपछि भने यो विषयमा अनेक टिक्का टिप्पणी हुन थालेको छ। मुस्कान सहितको सेवा दिने उद्घोष गरेको प्रहरी नै किन नागरिकमाथि जय लाग्छ, यो गम्भीर प्रश्न बन्न पुगेको छ। प्रहरीले जे गर्दा पनि हुने हो, नागरिकको सुरक्षा गर्ने प्रहरी नै किन आक्रामक? प्रहरी नेतृत्व र तालुकदार मन्त्रालयले ध्यान दिन जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल्सिनाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। पशुमा लाग्ने रोग लम्पी स्किन देशैभर महामारीका रूपमा फैलिरहेको छ। सातै प्रदेशमा लम्पी स्किनका कारण हजारौं पशु संक्रमित भएका छन्। 3 वर्षअघि नेपालमा पहिलोपल्ट देखा परेको यो रोगको उत्पत्ति अफ्रिकामा 10 वर्ष अगाडि भएको मानिएको छ। क्याप्रीपक्स नामक भाइरसको संक्रमणबाट लाग्ने यो रोगबाट बचाउन विश्वभर खोप लगाउने प्रचलन समेत रहेको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा लम्पी स्किन रोगका कारण 4814 चौपाया मरेका छन्। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका अनुसार यो रोगबाट हालसम्म 2,14,645 पशु प्रभावित भएको छ। लम्पी स्किनका कारण कोशी प्रदेशमा सबैभन्दा बढी 2,12,800 गाई गोरु प्रभावित भएका छन् भने 1,888 राँगा भैँसीमा संक्रमण देखिएको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशले लम्पी स्किन रोगको थप संक्रमण फैलिनबाट रोक्न प्रभावित स्थानहरूमा उपचारका लागि विज्ञ खटाएको र औषधि वितरण गरिरहेको जनाएको छ। निर्देशनालयले मन्त्रालयबाट प्रत्येक जिल्लाका विज्ञ केन्द्रलाई 5 देखि 10 लाखसम्मको रकम पठाइसकेको जनाएको छ। मध्य प्रदेशमा पनि यो रोगबाट 52,686 चौपाया प्रभावित भएको छ भने 1,700 चौपाया मरेका छन्। मध्य प्रदेशका 8 जिल्लामध्ये सबैभन्दा महोत्तरीमा यस रोगको प्रकोप देखिएको छ। सबैभन्दा कम प्रभाव पर्सा जिल्लामा देखिएको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले जानकारी दिएको छ।
8वटा नगरपालिका र 9वटा गाउँपालिकाबाट गरी जम्मा 17वटा गाउँ नगरपालिका र गाउँपालिकामा 13 सङ्क्रमित प्रभावित सङ्क्रमित गाई गोरु चाहिँ 13,857, भैँसी राँगा चाहिँ 436, जम्मा 14,293।
बागमती प्रदेशका 13 जिल्लामा 83,000 गाईबस्तुमा यो रोगको संक्रमण देखा परेको छ, जसमध्ये 2,209 पशुको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेशको सिन्धुलीमा सबैभन्दा धेरै 24,090 गाई भैँसीमा यो रोगको संक्रमण भएको छ भने सबैभन्दा कम रसुवामा 230 पशुमा लम्पी स्किन रोगको संक्रमण देखा परेको प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। हालसम्म 59,511 पशुमा यो रोग विरुद्धको खोप लगाइएको मन्त्रालयको दावी छ।
लम्पी स्किन रोगको बागमती प्रदेशमा कुरा गर्नुपर्दा क्रमशः यो रोग नियन्त्रणको क्रममा आइरहेको छ। जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने गराउने, त्यसै गरी खोप कार्यक्रमलाई प्रभावकारिताका साथ सञ्चालन गरेको भएर हरेक जिल्लामा क्रमशः यो रोग अहिले नियन्त्रणमा आउने क्रम रहेको छ र यसलाई अझ आगामी आर्थिक वर्षमा थप कार्यक्रमसहित लम्पी स्किन रोगलाई अझ प्रभावकारी ढङ्गबाट नियन्त्रण गर्ने कार्यमा बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालय लागिरहेको छ।
लम्पी स्किन रोगका कारण गण्डकीमा 741 गाईबस्तुको मृत्यु भएको छ भने संक्रमितको संख्या 30,653 पुगेको छ। गण्डकी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयका अनुसार रोगकै कारण गण्डकीका 11 जिल्लामध्ये सबैभन्दा बढी गोर्खा जिल्लामा 12,036 संक्रमित र 155 गाईबस्तुको मृत्यु भएको छ। सबैभन्दा कम मनाङमा एउटा मात्र वस्तुमा देखिएको छ। गण्डकी प्रदेशमा सार अन्तिम सातादेखि पशुमा उक्त रोग विरुद्धको खोप लगाउन सुरु गरिएको छ। हालसम्म 11 जिल्लाका 44,000 गाईबस्तुमा लम्पी स्किन विरुद्धको खोप लगाइएको छ। सुरुमा पहाडी जिल्लामा फैलिएको यो रोग बिस्तारै हिमाली जिल्ला मनाङ र मुस्ताङमा पनि फैलिएको छ।
हालसम्म करिब 45,000 पशुहरूमा खोप लगाइसकिएको छ र अबको हप्ता 10 दिनभित्र थप 30,000 जति पशुहरूमा चाहिँ खोप लगाउने गरी खोपको चाहिँ व्यवस्थापन भइसकेको अवस्था छ।
लुम्बिनी प्रदेशमा लम्पी स्किनको प्रकोप पछिल्लो समय बढ्दै गएको छ। 12वटा जिल्ला रहेको प्रदेशमा अहिले रोल्पा, बाँके, बर्दिया, गुल्मी, प्युठान, अर्घाखाँची लगायतका जिल्लाका चौपायाहरूमा यो रोग व्यापक रूपमा फैलिएको छ। लुम्बिनीमा हालसम्म 80,000 भन्दा बढी गाई भैँसीमा संक्रमण देखिएको छ। रोगका कारण करिब 3,000 गाई भैँसीको मृत्यु भएको लुम्बिनी प्रदेश पशुपक्षी निर्देशनालयले जनाएको छ। त्यस्तै कर्णाली प्रदेशमा लम्पी स्किन रोगको संक्रमणबाट 6,741 पशु मरेका छन् भने 2,15,786वटा चौपायामा संक्रमण देखिएको छ। पशुपक्षी विकास निर्देशनालय सुर्खेतका अनुसार 1,476 बाछा बाछी, 2,250 गाई, 4,680 गोरु, 253 भैँसी र 14 चौरी गाई यो रोगको संक्रमणबाट मरेका छन्। हालसम्म 1,36,587 पशुको उपचार गरिएको तथा 12,443 पशुलाई खोप लगाइएको निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 15,82,022 मध्ये 3,99,064 पशु चौपाया लम्पी स्किन रोगले संक्रमित छन्। हालसम्म 25,601 गाई भैँसी मरेका छन्। प्रदेशभरिका 650वटा पशु चौपायालाई मात्र खोप लगाइएको छ। यस रोगका कारण सबैभन्दा बढी बैतडीमा 70,940 र सबैभन्दा कम कञ्चनपुरमा 702 पशु चौपाया संक्रमित भएका छन्। हालसम्म यो रोगका कारण सबैभन्दा बढी बैतडीमा पशु चौपाया मरेका छन्।
लम्पी स्किनको प्रकोप 9वटै जिल्लामा भएको र कञ्चनपुरमा, कैलालीमा, तराईका जिल्लाहरूमा चाहिँ कम देखिन्छ र यो तथ्याङ्कहरूलाई हेर्दाखेरि राष्ट्रिय स्तरमै अहिले यो नेपालकै सबैभन्दा बढी चाहिँ सङ्क्रमित लम्पी स्किनका कारण चाहिँ बढी चाहिँ यो सुदूरपश्चिममा रहेको छ।
लम्पी स्किन रोग पहिलोपटक अफ्रिकी मुलुक जाम्बियामा सन् 1929मा देखिएको थियो। केही समयसम्म त्यो सब सहारान अफ्रिकामा सीमित रह्यो भने बिस्तारै उत्तर अफ्रिका, मध्यपूर्व, युरोप र एसियासम्म फैलियो। पशु सेवा विभागका अनुसार नेपालको मोरङ जिल्लामा विक्रमसम्म 2077 सालको साउन 22 गते पहिलो पटक लम्पी स्किन रोग पुष्टि भएको थियो। 3 वर्ष अघिदेखि नै देखिएको यो संक्रमणले महामारीकै रूप लिए पनि पशु स्वास्थ्य सङ्कटबारे सरकारले अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्य, जनकपुर धामबाट सञ्जीव कुमार झा, मकवानपुरबाट सुनिता विष्ट, कास्कीबाट ऋषि बराल, सुर्खेतबाट गोविन्द खत्री, कैलालीबाट लोकु सिंह ठकुरीको रिपोर्ट।
अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस केन्द्रीय समिति बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप, संस्थापन पक्षका नेताहरू गगन विरुद्ध आक्रामक, नेतृत्व परिवर्तनको बेमौसमी बाजा नबजाउन आग्रह।
कांग्रेस एउटै हो। शेरबहादुर देउवा डुबेपछि गगन थापा पनि डुब्नुहुन्छ, सुरेन्द्र पाण्डे पनि डुब्छ।
नेपालमा सांगठनिक अपराधको रूपमा सुन तस्करी मौलाउँदै सुन आपूर्तिको व्यवस्था सरकारले मिलाउन नसक्दा तस्करको जालो बलियो बन्दै गएको सुन व्यवसायीको तर्क।
जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर।
माओवादी भित्रका महरा सर एकपछि अर्को विवादमा, चिनिया नागरिकसँग रकम मागेको विवाद, यौन दुर्व्यवहार प्रकरण हुँदै अहिले फेरि तस्करीको सुनकाण्डमा मुछिए।
र कारवाही गर्नुपर्छ जुनसुकै भए पनि। पूर्व सभामुखज्यूको पनि कुरा आइराखेको छ, त्यो के हो सत्य तथ्य?
मिटर ब्याज सम्बन्धी प्रतिनिधि सभाबाट पारित विधेयकले राष्ट्रिय सभामा प्रवेश पाएन। पीडितहरूको काठमाडौँ केन्द्रित आन्दोलन कायमै, कानुन संशोधन भूल भुलैया मात्रै भएको आरोप।
3 चोटि आत्महत्या गर्न लागेको सबै उहाँहरूले मलाई बचाएर ल्याउनु भएको छ।
र बारामा प्रहरी कार्यालय भित्रै नागरिकमाथि प्रहरीले गरे निर्घात कुटपिट, डीएसपी पाण्डे र इन्सपेक्टरलाई निलम्बन गर्न माग, आवेशमा कुटपिट भएको प्रहरी प्रमुखबाट स्वीकार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, उपेन्द्र यादव विरुद्ध लड्ने माओवादी छाडेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई जनमतले पार्टीबाट निष्कासन गरेको छ। अध्यक्ष सीके राउतको यो एक्सन ठिक छ? ठिक छ भनेले तालीमा र ठिक छैन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।